होसियार रहनुहोला, सतर्क रहनुहोला। घटना मिति 2083 असार महिनाको 4 गते करिब बिहान 7:30 बजेको समय काठमाडौँ महानगरपालिका वडा नम्बर 6 बौद्ध तिनचुले आनन्दपुरमा यहाँहरूले देखिराख्नु भएको छ। एकजना व्यक्ति यसरी पसलहरूमा निहाल्दै हेर्ने क्रम उहाँले गरिराख्नु भएको छ। उहाँको गतिविधि हेर्दा कसैले पनि उहाँलाई चोर भनेर चाहिँ भन्न नसक्ने खालको उहाँको चाहिँ गतिविधि, उहाँको पहिरनलाई हामीले हेर्न सक्छौँ। उहाँ चाहिँ एउटा हामीले चाहिँ कन्फर्म चोर भनेर पत्ता लगाइसकेका छौँ। उहाँको हिँडाइलाई यहाँहरूले नोट गर्न सक्नुहुन्छ। विशेष गरी पहिरनभन्दा पनि राम्रै परिवारको जस्तो देख्छ। उहाँले चाहिँ एकजना होटेलको बहिनीको मोबाइल चोरेको दृश्य यहाँहरूलाई म देखाउँछु है त। उहाँ जुन ठाउँबाट अघि आएको थियो त्यस ठाउँबाट तलतिर आउँदै हुनुहुन्छ। आउने क्रममा 14 नम्बर पुलमा रहेको होटेल नजिकै होटेल छ, जुन चाहिँ यो रक्सी पसल देखिराख्नु भएको छ त्यही छेउमा। त्यो होटेलबाट चाहिँ सो व्यक्तिले चाहिँ मोबाइल चोरी गरिएको छ। त्यस कारणले गर्दा यदि यस्तो हिँडाइ यहाँहरूले भएको, यस्तै पहिरन भएको मान्छे देख्नुहुन्छ भने अवश्य पनि यहाँहरूले शङ्कात्मक गतिविधिहरू छ भने पुलिसलाई फोन गरी सचेत रहन सक्नुहुनेछ। त्यो मान्छेलाई लामो जुमपछि यहाँले देख्न सक्नुहुन्छ, अहिले माथि गएको छ। धेरैजनालाई चाहिँ अलिकति ठम्म्याउन गाह्रो हुन्छ। आउने क्रममा होटेलमा चाहिँ होटेलको बहिनी चाहिँ एक्लै हुनुहुन्थ्यो। उहाँ चाहिँ तरकारी किन्न दुईवटा पसलभन्दा यतापट्टि सटरकै त्यसतर्फ आउनुभएको हुँदा उहाँको होटेल चाहिँ पुरै खुल्लै थियो ढोका, तर नजिकै चार पाँचजना मान्छेहरू चाहिँ गफ गरिरहेको थिए चिया पसल नजिकै अर्को। सो मैले अघि पनि भने उहाँको पहिरनको हिसाबले चोर भनेर कसैले शङ्का गर्न नसक्ने भएको हुँदा इजिली उहाँले चाहिँ मोबाइल चोरेर निस्कन चाहिँ सफल भएको छ। यही घटनाको प्रत्यक्षदर्शी भन्दा पनि म आफै पनि जुन व्यक्ति होटेलबाट बाहिर निस्किँदा मैले देख्नु चाहिँ देखेँ, तर मैले सोचेँ केही कामले चियासिया खाजासाजा खाएर निस्केको होला भन्ने ठाने। त्यसको 5 मिनट पश्चात चाहिँ मोबाइल हरायो भन्दा मैले एउटा व्यक्ति चाहिँ निस्केको थियो, सायद त्यो व्यक्तिको काम हो कि भनेर हामीले सिसिटिभीमा हेरी कन्फर्म गर्दा साँच्चै सो व्यक्ति नै मोबाइल चोरी चाहिँ त्यस्तो भागेर पनि हिँडेको छैन। अब ओर्ल्यो, हेर्नुहोस् है, यहाँले देख्नुभयो होला, ओर्ल्यो। लेफ्ट साइडमा उसले मोबाइल लिइसकेको छ हातमा, गोजीमा पनि हालेको छैन, ऊ ढुक्काको साथ आइरहेको छ। अब माथि चढ्छ। अब होटेल शेर्पानी भन्ने यहाँहरूलाई कतिलाई थाहा होला नहोला, यो चाहिँ तपाईँको 12 नम्बर पोलमा छ, 13 नम्बर पोल र 12 नम्बरको पोल अगाडि आनन्दपुर भन्ने ठाउँमा। अब नजिक नजिक यहाँले नोट गर्नुहोला, त्यो लेफ्ट साइडमा भएको हातको मोबाइल उसले गोजीमा हाल्छ, गोजीमा हाल्यो। अब ऊ रोड क्रस पनि गर्छ। हेर्नुहोस् है, मेरो भन्नुको तात्पर्य प्रायः चोरले मास्क त लगाइ नै हाल्छ, तर पनि उहाँको हिँडाइलाई हामीले पत्तो चाहिँ लगाउन सक्छौँ है, पहिरनभन्दा पनि। उहाँको पहिरन चाहिँ यस्तो थियो। र अब ऊ होटल शेर्पानीपछि साङ्स रेस्टुरेन्टको तलतिरको बाटो जाँदै तिनचुलीतर्फ जाने बाटोतिरै ऊ लम्किँदैछ। अब हाम्रो त्यहाँ 5 नम्बरको पोलबाट पनि हामीले अर्को एउटा फुटेज क्याप्चर गर्न सकिन्छ। ऊ यो 5 नम्बर पोलपट्टि पनि जाने प्रयास गर्छ, त्यहाँ पनि यताउता चाहिँ हेर्छन्। अब के हिसाबले हेऱ्यो, अझै पनि चोर्ने हिसाब हो या के हो थाहा छैन। अनि कता जाउँ कता जाउँ भइसकेपछि ऊ फेरि रिटर्न ब्याक आउँछ। रिटर्न ब्याक आइसकेपछि ऊ त्यस ठाउँबाट कन्ट्याक्ट बिन रहन्छ। त्यस कारणले गर्दा यहाँहरू सबैजना एकदमै होसियार रहनुहोला, सतर्क रहनुहोला। धन्यवाद।